स्वागत छ है। आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ मेरो पहिलाको अफिसमा चाहिँ आज एउटा प्रोग्राम छ। के प्रोग्राम छ भनेर चाहिँ बुझ्नको लागि चाहिँ तपाईँहरूले यो फुल भिडियो हेर्नु होला ल। म चाहिँ लागेँ तपाईँहरूलाई चाहिँ बाटोमा हिँड्दा हिँड्दै चाहिँ म यो काठमाडौँ बागमती रिभरको चाहिँ अहिले यस्तो भइराखेको छ होइन, यति राम्रो सिनरीहरू चाहिँ छ। तपाईँहरूलाई चाहिँ म देखाउँदै जाँदैछु है त। भिडियो चाहिँ इन्जोय गर्नुहोस् है त।
नजिकमा हाम्रो चाहिँ एकदमै आत्मीय इन्दिरा, म त इन्दिरा बहिनी नै भन्छु। अनि त्यस पछाडि हाम्रो विकल्प ज्ञान तथा विकास केन्द्रको सल्लाहकार परशुराम तामाङज्यू, उहाँहरू दुईजना यसमा चाहिँ अब निर्वाचित हुनुभएको छ। त्यसको लागि पनि हामी हृदय उहाँहरू दुईजनालाई चाहिँ विशेष गरेर बधाई र शुभकामना पनि, धन्यवाद चाहिँ पछि दिउँला, त्यसकारण अहिले चाहिँ बधाई र शुभकामना दिनको लागि चाहिँ हामीले उहाँहरूलाई निमन्त्रणा गरेका थियौँ, आइदिनु भयो। त्यसको लागि म दुवैजनालाई नै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र
दिनलाई त अझै बाँकी छ जस्तो लाग्छ, किनभने उहाँले शपथ ग्रहणै लिनु भएको छैन, हुँदैन जस्तो लाग्छ। र उहाँले जुन महिलाको प्रतिनिधित्व गरिरहँदाखेरि चाहिँ सबै एज अ होल हामी जति पनि महिलाहरू छौँ नि, त्यसको अब आधा आकाश ढाकेको भन्छौँ नि, त्यसको प्रतिनिधि हो उहाँ। र उहाँले जुन पूर्व चाहिँ उपसभामुख भएर जुन रुलिङ गरेर राम्रोसँग चाहिँ संसद चलाउनु भएको थियो, अबको आशा भनेको नि उहाँले चाहिँ सभामुख नै हो हामीले होप गरेको। र सभामुख र मन्त्री हामीले।
ज्ञान तथा विकास केन्द्रका फाउन्डर डाइरेक्टर पनि हुनुहुन्छ र बोर्ड मेम्बर्सहरूदेखि लिएर विकल्पकै नेटवर्कका विभिन्न चिने जानेको अनुहारहरूलाई म यो कार्यक्रममा मेरो तर्फबाट स्वागत गर्न चाहन्छु। र आज मलाई यहाँ बोल्ने अवसर दिनुभएकोमा डोमा बहिनीलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको हाम्रो कार्यक्रममा केही शब्द राख्न पाउँदा मलाई निकै खुसी लागेको छ। कार्यक्रम यहाँलाई थाहा छँदैछ, विकल्पसँग लामो समयसम्म आबद्ध भएर आफ्नो एक्सपर्टिजहरू, आफ्नो एडभाइसहरू हामीलाई दिइराख्नुहुने दुईजना एकदमै महत्त्वपूर्ण वर्ष हालै सम्पन्न भएको प्रतिनिधि सभाको निर्वाचन, सदस्यको निर्वाचनमा राम्रो मत ल्याएर अगाडि आउनुभएको छ। यो विकल्पको लागि र हामी पर्सनली हामी सबैजनाको लागि यो निकै महत्त्वपूर्ण स्टेप हो। विकल्प ज्ञान तथा विकास केन्द्रका एडभाइजर रहनुभएका परशुराम सर, त्यस्तै विकल्प ज्ञान तथा विकास केन्द्रका विभिन्न कार्यक्रमहरूमा आबद्ध लिएर बालबालिकाहरूको लागि अगाडि बढ्नुभएको र एउटै अब्जेक्टिभ लिएर हामी सँगसँगै एउटै अब्जेक्टिभ लिएर अगाडि आउनुभएको आदरणीय इन्दिरा राणा मगर।
म्याम अगाडि जानुभएकोमा र यत्रो महत्त्वपूर्ण ठाउँमा पुग्नुभएको, जहाँ भोइसेसहरू विकल्पको सधैँको काम भोइसलाई अगाडि लाने, रिप्रेजेन्टेसनलाई अगाडि लाने कुराहरूमा अब पनि आउने दिनहरूमा फेरि साथ दिनुहुन्छ, अहिलेको जस्तै गरेर साथ दिनुहुन्छ भन्ने हामीलाई, मलाई लाग्छ यहाँ सबैजनाले त्यो लागेको छ। र यो कार्यक्रमबाट म यहाँलाई एउटा सानो यही रिक्वेस्ट गर्दै यहाँहरूको अब आउने कार्यकालको सफलताको लागि म बधाई पनि दिन चाहन्छु र यहाँहरू प्रति हाम्रो ठुलो सम्मान पनि रहेको।
त्यस्तै गरेर माननीयज्यू, सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र हाम्रो माइती नेपालको हाम्रो अब भनौँ न सेकेन्ड नै अब भन्दा पनि हुन्छ होला होइन, उहाँको जुन सक्रियता माइती नेपालप्रतिको उमाजी, त्यस्तै गरेर सम्पूर्ण यहाँ मिसहरू पनि देखिरहेको छु। सँगै हामी कति कामहरू सहकार्य गऱ्यौँ, हामीले बाल शिक्षाहरूको लागि सँगै काम पनि गरेका छौँ। सम्पूर्णलाई मेरो आदर सम्मान नमस्कार। म धेरै नबोलौँ होला, मैले बधाई थाप्न मात्रै आएकी हुँ। एडभोकेसी गर्न सक्छु। We don't need 275जना सांसदहरूले आफ्नो आफ्नो ठाउँबाट राम्ररी भूमिका निभायो भने अभियसली नै जेएनजीले कल्पना परिकल्पना गरेको, नेपाली जनताले परिकल्पना गरेको यो देश हुनेछ। आज म यो बिचमा दिदीलाई सम्झिँदैछु, पारिजात दिदीलाई पनि सम्झिन्छु। अनि अहिले हाम्रो दिदी अहिले हस्पिटलमा हुनुहुन्छ, अनुराधा दिदीलाई पनि म सम्झिन्छु। उसको operation, just I didn't get the right information, operation भइरहेको थियो। हुनुभन्दा अगाडि चाहिँ मलाई मसँग कुरा गर्ने भनेर दिल्लीबाट अनि हामी फोन वार्ता भयो।
अनुराधा म्याम।
दिदी रुनुहुन्थेन कि यसपालि चाहिँ अलिकति रुनु भएको छ। धेरैजनालाई चाहिँ एउटा लिडर बन्ने एउटा तपाईँले त्यो एउटा जुन स्पेस क्रिएट गर्नुभएको छ, एकदमै हृदयबाटै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो यो साझेदारी निरन्तर जानेछ भन्ने कुरा पनि राख्दै फेरि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु।
हामी चाहिँ आएको हौँ। सुभाषित दिदी पनि सभामुख पनि हुनुभयो, विक्रम पनि हुनुभयो। तर म बाहिर, उहाँहरू चाहिँ यता पोलिटिक्सको मेन स्ट्रिमतिर जानुभयो, म अलिक प्रतिपक्षी खालको त्यस्तो रुचाउने मान्छे हो। म बाहिर बसेर सङ्घर्ष गर्ने रुचाउने भएको हुनाले म अहिले पछाडि मात्रै भर्खर म यतापट्टि प्रवेश गर्दैछु, उहाँबाट सिक्छु म कसरी अगाडि बढ्ने हो भन्ने चाहिँ। र यो भूमिका अब अलिकति रूपान्तरण हुन्छ भन्ने हुँदाखेरि पनि मलाई के लागेको थियो, भूमिका अलिकति रूपान्तरण हुन्छ भन्ने लागेको थियो। तर अहिलेको निर्वाचनले यस्तो खालको त्यहाँ चाहिँ कम्पोजिसन, संसदको कम्पोजिसन बनाइदियो, त्यो भूमिका रूपान्तरण हुने भएन। मलाई एउटा घटना म तपाईँहरूलाई सुनाउँछु। सधैँ आन्दोलन गरेर बस्ने होइन, आजीवन जस्तो चाहिँ प्रतिपक्षमा आन्दोलन गर्ने, आदिवासी जनजातिको नामबाट राष्ट्रसङ्घमा जाँदाखेरि पनि जहिले पनि आन्दोलन प्रतिपक्षमा बसेर सरकारको विरोध गर्नुभयो संयुक्त राष्ट्रसङ्घको के अरे फोरमहरूमा, खालि स्थान मात्रै फरक पर्ने भयो। ल जे होस्, अब यो एउटा मैले सन्दर्भमा यो कुरा राखेँ। हामीले एउटा आन्दोलनबाट आएको छौँ र त्यो आन्दोलन चाहिँ यो मुलुकको रूपान्तरणको लागि हो। र मैले एउटा कुरा यहाँ राख्ने कुरा के हो भन्दा आजसम्मको आन्दोलनबाट हामीले यो झन्डै झन्डै 76 वर्षको चाहिँ आन्दोलनको इतिहासलाई मूल्याङ्कन गर्दा।
अचानकले आएको छ। यो परिवर्तन त अभियसली धेरै लामो समयको दुःख पीडाको सायद रिजल्ट हो, तर अचानक आएको छ र हामीलाई यसबाट केही होप पनि उठेको छ कि अब राम्रो हुन्छ है भन्ने, तर डर पनि त्यसैको छ कि यो एकदमै यो रियल होइन कि फेरि यो पनि होपमा मात्रै रहन्छ कि फेरि रियालिटीमा फेरि परिवर्तन हुँदैन कि भन्ने पनि एउटा डर चाहिँ नि छ। अर्को कुरा चाहिँ के हो भन्दाखेरि अब अहिलेसम्मको जुन हामीहरूको ठुला बडाहरू हुनुहुन्छ उहाँहरूको ज्ञान गुणले होस् या केही मूर्खताको कारणले गर्दाखेरि होस् या अहिलेको युवाहरूको केही होसले होस्, जोसले होस्, अहिलेसम्म देश जे छ त्यो भइसकेको छ। तर अब अहिले भनेको चाहिँ अलिकति भिन्न हुँदैछ जस्तो लाग्छ। पहिला मैले यसो याद गर्दाखेरि हाम्रा थुप्रै नेताहरू, धेरै सभाका सभासदहरू, उहाँहरू धेरै पढेर धेरै रिसर्च गरेर नआएकाहरू पनि थुप्रै थिए। तर लकिली योपालि मैले यसो हेर्दाखेरि हो अझै पनि थुप्रैजना आफ्नो अनुभवकै बल।
लाइट पनि बाल्नु पर्ने रे। ए होइन, बालेर यिनीहरू राख्नुपर्ने हो, आफै आफै राख्ने, बालेर आफै राख्ने। ए होइन, उता चाहिँ होला। कता हो, आफै बालेर यतै राख्नुपर्ने हो।
ग्लास उयो अगाडि आउँदैछ ग्लास। ग्लास त चाहिएन त, बल्यो त।
यतिकै भन्छ राख्नुपर्ने चाहिँ त्यहाँ हो।
उता राख्नु त।
यहाँ राख्नु पर्ने होला। ए हो, पर डिलमा अरे। कता यता? ल ल अनि चाहिँ ल सकेको जस्तो होला। ल फोटो सेसन यता चाहिँ क्या कति राम्रो यो फुलेर हेर्नु यस्तो भएछ।
यो फुल अस्ति हामी खिच्यौँ त,
हजुर
यहाँ खिच्यौँ त अस्ति।
अस्ति नै, अस्ति चाहिँ मजाले फुलेको थियो होला क्या यो।
अहिले ओइलिएछ क्या, के फुल हो क्या नियमले हो र।
के भन्छ, विस्टेरिया, विस्टेरिया भन्छ यसलाई। अँ साह्रै राम्ररी फुल्ने क्या। आमामा
पत्ता भनेको एउटा देख्दिनँ, बल्ल पलाएछ।
अँ मजाले आएको क्या
अस्ति त छँदै थिएन झन्। कस्तो राम्रो गुच्छा गुच्छा के।
फुल्न चाहिँ, गुच्छा गुच्छा मजाको। ए होइन, सबै निस्किनु भएछ त नि। कस्तो राम्रो, सबै निस्किनु भएछ त नि। निस्किहाल्नु भएको चाहिँ यहाँदेखि चाहिँ निस्केको है, यहाँदेखि चाहिँ निस्केको। अब छोटो मिठो कार्यक्रम चाहिँ सकाएर चाहिँ निस्केको। अब चाहिँ म डाइरेक्ट घर जान्छु है, पठाउ गरेर चाहिँ। यहाँ चाहिँ यस्तो राम्रो हरियाली भइराखेको छ। ल पठाउ गरेर जानु पर्यो। यहाँ चाहिँ मेरो साथीहरू है ल, यहाँ चाहिँ हेल्ना दिदी यहाँ चाहिँ हुनुहुन्छ, चुबी चुबी हाम्रो यङ्गेस्ट हेल्ना दिदी, ओल्ड ग्याङ है यो चाहिँ। यता मन्जु, मन्जु यता देविका।
पुरानो अड्डा भनेर
पुरानो अड्डा यहाँ चाहिँ यस्तो छ है हाम्रो पुरानो अड्डा। नयाँ भाइहरू आउनुभएको रहेछ। पुरानो अड्डा, हाम्रो चिया खाने अड्डा चाहिँ यस्तो भएको छ है। यो चाहिँ पुरानो अड्डा होइन, मान्छे चाहिँ नयाँ हुनुभएछ, आउनुभएछ, तर पनि पुरानो अड्डा। यहाँ चाहिँ छन् हाम्रा पुरानो पुरानो ग्याङहरू यता हुनुहुन्छ ल। यहाँनिर सबैजना चाहिँ आएनौँ, थोरै मात्रै छौँ होइन। ल सम्झनाको लागि मेरो ऊ आयो, पठाउ आयो, म निस्किन्छु ल। लु यहाँ बाई पनि भन्नु ल, हाई अनि बाई ल। ल ल बाई बाई, म चाहिँ गएँ ल। हेर्न दि म कुरा गर्छु।
ल आजको प्रोग्राम चाहिँ यस्तै थियो है। आज चाहिँ विशेष गरेर चाहिँ हाम्रो एमपी इन्दिरा राणा मगर र परशुराम तामाङ सरको चाहिँ फेलिसिटेसन प्रोग्राम भनेर चाहिँ अर्गनाइज गरेको थियो। अनि त्यसमा चाहिँ म चाहिँ एज अ इन्भाइटी चाहिँ आज प्रेजेन्ट भएको थिएँ। अनि डे चाहिँ एकदम फ्रुटफुल भयो, सबै साथीभाइहरूसँग भेट भयो, पुरानो कलिग्सहरूसँग चाहिँ भेट भयो होइन, पुरानो कम्युनिटीमा काम गर्ने दिदीबहिनीहरूसँग चाहिँ भेट भयो, सबैसँग भेटघाट भयो, रमाइलो भयो। अनि अहिले चाहिँ म घर फर्किँदैछु। तपाईँहरूलाई चाहिँ कार्यक्रम के कस्तो भयो, भिडियो के कस्तो भयो कमेन्ट गर्नुहोला। ल आजलाई चाहिँ bye bye, see you in next video, take care.